समृद्ध र समतामूलक समाज निर्माणको लागि सञ्चार अभियान, यो हो बुद्ध दर्शन टेलिभिजन एचडी। नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ। आज पनि हामी खिचडी विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। थारू समुदायसँगै मगर समुदायले माघ 1 गतेलाई विशेष दिनको रूपमा मनाउँदै आउनुभएको छ। यही दिनको उपलक्ष्यमा हामीले थारू समुदायलाई, विशेषतः थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षको रूपमा सँगै नवलपुरमा चाहिँ खिचडी पर्व खिचडीको रूपमा चाहिँ मनाउँदै आउनुभएको छ। यही खिचडीको अवसरमा बुद्ध दर्शन टेलिभिजन एचडीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा हामी आज उपस्थित भएका छौँ। यस शुभकामना आदान प्रदान कार्यक्रममा कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन थारू गुरु समितिका नवलपरासीका थारू गुरु समिति नवलपरासीका अध्यक्ष हुनुहुन्छ कमलराज गुरुङ। उहाँलाई यस शुभकामना खिचडीको शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यस्तै गरी हामी माझ हुनुहुन्छ आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्थाद्वारा सञ्चालित बुद्ध दर्शन टेलिभिजनका अध्यक्ष जगतकाजी गुरुङ। उहाँलाई पनि कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्ध दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक थमबहादुर गाहाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
त्यस्तै गरी हामी माझ हुनुहुन्छ थारू कल्याणकारिणी सभा नवलपरासीका पूर्व अध्यक्ष, पूर्व जिल्ला अध्यक्ष गणेशमान महतो। उहाँलाई पनि कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी थारू गुरु समितिका सल्लाहकार हुनुहुन्छ हरिमाया थनेत म्याम। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो निम्तोलाई निमन्त्रणालाई स्वीकार गर्दै थारू विद्यार्थी सभा समाज नवलपरासीका अध्यक्ष हुनुहुन्छ सन्दीप महतो। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी थारू महिला सभा नवलपरासीका सदस्य हुनुहुन्छ सन्जु थनेत। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी थारू विद्यार्थी हुनुहुन्छ देविका थनेत। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज हामी थारू विशेष माघी खिचडी जुन थारू समुदायले महान पर्वको रूपमा, चाडको रूपमा भनौँ न नयाँ वर्षको रूपमा मनाउँदै आउनुभएको छ। माघ 1 गते पूर्वदेखि पश्चिमका थारू समुदायले चाहिँ विशेष तरिकाले धुमधामका साथ चाहिँ माघ 1 गतेलाई मनाउनुहुन्छ। जुन नवलपुरमा चाहिँ खिचडी पर्व चाड भनौँ न खिचडीको रूपमा मनाउने गर्दछौँ। यसको विशेषता के छ, यसको महत्त्वसँगै सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सँगै स्वदेश तथा विदेशमा रहनुभएका यहाँ उपस्थित सम्पूर्णलाई आफ्ना स्वागत मन्तव्य, खिचडीको स्वागत मन्तव्य राखिदिनु हुन थारू विद्यार्थी समाजका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ सन्दीप महतो। उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, आजको यस कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति विशेष आभार प्रकट गर्दै हाम्रो यो थारू सम्वत 2646 है, 2646 को अवसरमा नयाँ वर्ष माघ 1 गते थारू समुदायहरूबाट माघी अथवा खिचडी विशेष कार्यक्रम, त्यसै गरी नयाँ वर्ष मनाउने जुन परम्परा रहेको छ, यसमा चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा नयाँ वर्ष थारू सम्वत 2646को सम्पूर्णमा थारू विद्यार्थी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। थारू विद्यार्थी समाज नवलपरासीका अध्यक्ष हुनुहुन्थ्यो सन्दीप महतो। उहाँले आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अबको क्रममा चाहिँ शुभकामना मन्तव्यको लागि थारू महिला सभा नवलपरासीका सदस्य हुनुहुन्छ सन्जु थनेत, उहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। म के अरे उपस्थित सबैजनालाई सम्बोधन गर्न चाहिनँ, किनभने समय छोटो भएको कारणले। हाम्रो यो थारू मगर यति आदिवासी जनजातिको महान पर्व खिचडीको उपलक्ष्यमा देश विदेश स्वदेश सम्पूर्ण ठाउँमा रहेका दिदीबहिनी दाजुभाइ तथा आमा बुबाहरू सम्पूर्णलाई मेरो र हाम्रो थारू जाति यहाँ उपस्थित सम्पूर्णको तर्फबाट सम्पूर्ण तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र यस माघी खिचडी हाम्रो थारूहरूको महान पर्व भएको कारणले यसमा खाने प्रक्रिया भतकुनलाई अनदीको चामलले उसिनेर भतकुन बन्छ। भतकुन, चिचर, माछर, सेलरोटी अनि त्यसमा चाहिँ घिउ अनि मासुहरू पकाएर यस्तो प्रकारले खाइन्छ। ल, यति भन्दै आफ्नो मन्तव्य धन्यवाद।
भर्खरै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ थारू महिला सभा नवलपरासीका सदस्य सन्जु थनेत। उहाँलाई धन्यवाद भन्दै अबको क्रममा शुभकामना मन्तव्यको लागि बुद्ध दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक थमबहादुर गाहाज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका चन्द्रा महतोज्यूलाई। र आज बुद्ध दर्शन टेलिभिजनले आयोजना गरेको माघी खिचडी पर्वको सुखद उपलक्ष्यमा हामी जुटिरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष कमलराज गुरु, थारू गुरु समाज समिति रोल्पा जिल्लाका अध्यक्षज्यू, साथै जिल्लाका थारू कल्याणकारी समाजका निवर्तमान अध्यक्ष गणेशमान गुरुज्यू, त्यस्तै प्रकारले थारू विद्यार्थी सङ्घका जिल्लाका अध्यक्ष सन्दीप महतोज्यू, त्यस्तै प्रकारले यहाँ उपस्थित हुने विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। त्यस्तै यो आदिवासी जनजाति सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका हाम्रा अध्यक्ष श्री जगत काजी गुरुङज्यू, यहाँहरू सम्पूर्णलाई म थामबहादुर गाहाको हार्दिक नमन गर्न चाहन्छु। र आज घडी भनेको खिचडी पर्व 26औँ 46 यो 2079 को खिचडी पर्व छ। त्यो त हामीले मगरहरूले पनि माघी पर्व भनेर मनाउने गर्छ। त्यस्तै प्रकारले थारूहरूले 26औँ 46 खिचडी पर्वको उपलक्ष्यमा यो बुद्ध दर्शन टेलिभिजनले आयोजना गरेको यस कार्यक्रममा तपाईँहरू सम्पूर्ण आफ्नो समय निकालेर यहाँ आइदिनु भयो। यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने यस्तो किसिमको आदिवासी जनजातिले गठन गरेको यो सहकारी संस्था, जसमा हाम्रो उद्देश्य भनेको सूचना तथा सञ्चारको माध्यमबाट हाम्रो पिछडिएको आदिवासी जनजातिलाई अगाडि लान सकिन्छ, यो एउटा माध्यम हो भन्ने उद्देश्यका साथमा हामीले यो हर वर्ष हर प्रत्येक समुदायको पर्वहरूमा यो सानो कार्यक्रम गर्ने गर्छौँ। यहाँहरू आइदिनु भयो, यसको लागि हामी सबै यो बुद्ध दर्शन परिवार हर्षित छौँ। र अझै म के भन्न चाहन्छु भने म 2072 साल 71 सालदेखि स्थापना बुद्ध दर्शन टेलिभिजनमा यो स्थापना कालदेखि प्रत्येक वर्ष हामीले यसको आयोजना गरेर आइरहेका छौँ। यस क्रममा यसभन्दा पहिलाको वर्षहरूमा जसमा हाम्रो गणेशमानजीले थारू कल्याणकारिणीको अध्यक्षता गर्नुहुन्थ्यो, त्यस बेलामा हामीलाई यो कार्यक्रममा भव्य रूप पनि कैयौँ कार्यक्रम हामीले गरेको हो। तर यसपटक चाहिँ योभन्दा पहिला पनि अलिकता त्यस्तो हुन सकेको छैन। त्यसले गर्दाखेरि अहिले मलाई खुसी लागेको के छ भने थारू विद्यार्थी सङ्घबाट पनि अध्यक्षज्यू साथै सदस्यज्यू आउनु भएको छ। तपाईँहरूले यसमा चाहिँ जोड दिनु पर्यो। भोलिको दिनमा यस्तो कार्यक्रम हुन्छ भने समय निकालेर साथीहरूलाई बटुलेर भव्य कार्यक्रम गरेर हामीले समाजलाई देखाउनुपर्छ। हामीले यहाँ आएर टिभीमा बोलेपछि धेरै मान्छेले देख्छ र हाम्रो यो खिचडी पर्व के को लागि रहेछ, कसरी मनाउनु पर्ने रहेछ भन्ने कुरा जसलाई ज्ञान छैन तिनीहरूले सिक्ने गर्छ। त्यसरी यसको महत्त्व छ। त्यसैले गर्दाखेरि म आज धेरै नबोलौँ। अन्तमा यो खिचडी पर्वको सुखद उपलक्ष्यमा नेपालमा र विदेशमा रहनुहुने सम्पूर्ण थारू तथा थारू नभए अन्य जातिलाई पनि यो, किनभने नेपालीको पर्व हो, सम्पूर्णमा उत्तर उत्तर प्रगति र खुसियाली छाओस् भन्ने शुभकामना दिँदै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। बुद्ध दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक थमबहादुर घाज्यूलाई आफ्ना शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। उहाँले भने जस्तै माघ 1 गते थारू समुदाय, मगर समुदाय मात्र होइन, अन्य नेपाली सम्पूर्ण नेपालीहरूको पर्व भएकोले माघ 1 गतेलाई विशेष त बिदा, राष्ट्रिय बिदाको रूपमा पनि राखिएको छ। यो माघ 1 गते थारू समुदायले विशेष त खिचडीको रूपमा मैले पुनः अघि नै भनिसकेकी छु, विशेष रूपमा मनाउने भएकोले हामीले निमन्त्रणा गरेका जति पनि पाहुना हुनुहुन्थ्यो कारणवश चाहिँ आउन सक्नु भएन। जति पनि हामी यहाँ छौँ त्यतिमा सीमित नभई टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई हामीले चाहिँ यो खिचडीको महत्त्व के हो, सँगै यो कसरी थारू समुदायले मनाउने गर्दछन्, अहिले चाहिँ वर्तमान अवस्था कस्तो छ, पछिल्लो समय चाहिँ खिचडी चाडपर्वमा पनि विभिन्न विकृतिहरू आउने क्रम जारी भएकोले यसलाई हामीले चाहिँ कसरी पुरानै तरिकाले आफ्नो महत्त्वलाई, आफ्नो महत्त्व, यसको चाडपर्वको महत्त्वलाई चाहिँ कसरी निरन्तरता भनौँ न पुस्तान्तरण गर्ने भन्ने विषयलाई पनि मध्यनजर गर्दै आज हामीले यस शुभकामना कार्यक्रमको आयोजना गरेका छौँ। अबको क्रममा थारू विद्यार्थी हुनुहुन्छ देविका थनेत, उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, म देविका थनेतको तर्फबाट थारू जातिको महान पर्व खिचडी तथा थारू सम्बत 2646 को पावन अवसरमा बुद्ध दर्शन टेलिभिजन हेर्नुहुनेलाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना।
आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ थारू विद्यार्थी देविका थनेत। हामी आज 2646औँ थारू सम्बत खिचडी पर्वको अवसरमा छौँ। शुभकामना आदान प्रदान कार्यक्रमसँगै यसको महत्त्व, यो खिचडी चाहिँ थारू समुदायले कसरी मनाउँछन्, सँगै यसको अवस्था चाहिँ कस्तो छ, यसलाई चाहिँ हामीले निरन्तरता कसरी दिन सक्छौँ त, यसबारे चाहिँ आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन सँगै शुभकामना मन्तव्य राखिदिनु हुन थारू गुरु समितिका सल्लाहकार हुनुहुन्छ हरिमाया थनेत, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी चन्द्रालाई। सर्वप्रथम त यस बुद्ध दर्शन टेलिभिजनले खिचडी माघी पर्वको विशेष अवसर पारेर शुभकामना आदान प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र आज यो शुभकामना कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका बुद्ध दर्शन टेलिभिजनका अध्यक्ष जगत काशी क्रेकाजी गुरुङज्यू, त्यसै गरी संयोजक थामबहादुर गाहाज्यू, थरुहट थारुवान राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सल्लाहकार गणेशमान महतोज्यू, त्यसै गरी थारू विद्यार्थी समाज जिल्ला कार्य समितिका अध्यक्ष सन्दीप महतोज्यू, थारू महिला सभा जिल्ला कार्य समितिकी सदस्य सन्जु थनेतज्यू, त्यसै गरी थारू विद्यार्थी बहिनी देविका थनेत र उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट शुभ मङ्गलम नमस्कार छ। र आज खिचडी पर्वलाई, जसलाई थारू भाषामा पूर्व पश्चिम मध्य भागमा विभिन्न शब्दले उच्चारण गर्ने गरिन्छ। माघी, चितवनमा खिचरा, हाम्रो ललितपुरमा खिचडी। यसैको अवसर पारेर, यो पर्वलाई अवसर पारेर जुन खिचडीको शुभकामना आदान प्रदान गर्नुभएको छ, त्यसमा जति पनि हामी उपस्थित भएका छौँ सम्पूर्णलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद र सबैमा शुभकामना। खास गरिकन हाम्रा चाडपर्वहरू, संस्कार र संस्कृतिहरू सम्पूर्ण जात जातिका पहिचान दिने चाडपर्वहरूले नै गर्छन् र यी हाम्रा यी चाडपर्वहरू, यी संस्कार र संस्कृतिहरू सकियो भने हाम्रो पहिचान सकिनेछ भन्ने मलाई लाग्छ। र संस्कार संस्कृति जति पनि छन्, भाषा, यी सबैलाई संरक्षण गर्न एकदमै जरुरी छ। आज यति बेला इन्फर्मेसन एन्ड टेक्नोलोजीको जमाना आएको छ। यो इन्फर्मेसन र टेक्नोलोजीले गर्दाखेरि कतिपय हाम्रा संस्कारहरू, संस्कृतिहरू, चाडपर्वहरू, रीतिथितिहरू, मौलिक पहिरनहरू, मौलिक चालचलनहरू र पहिलेदेखि चलिआएका प्रथाजनित कानुनहरू र हाम्रो इन्डिजिनियस टेक्नोलोजीहरू सबै लोपोन्मुख के अरे इन्डेन्जर अवस्थामा रहेका छन्, लोप हुने अवस्थामा रहेका छन्। र यसलाई संरक्षण गर्नका लागि सम्बन्धित सबै जात जातिहरूले जो नेपालमा बसोबास गर्छन् ती सबै जात जातिहरूले यसलाई संरक्षण गर्नका लागि आफैबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी आफैबाट सुरुवात गरेनौँ भने हामीसँग भएका यी संस्कार संस्कृतिहरू जो हामीलाई हाम्रो पहिचान दिनलाई मद्दत गर्छन्, यी सकिनेछन्। र अहिले हाम्रो खिचडीको अवस्थाको बारेमा हाम्रो सञ्चालक बहिनीले मलाई केही कुरा भन्नुहोला भन्नुभएको थियो। आजकल हामीले हाम्रा संस्कारहरू हाम्रो नयाँ पुस्तालाई हस्तान्तरण गर्ने प्रवृत्ति सकिएको छ, लगभग लगभग सकिएको छ जस्तो लाग्छ। किनभने हाम्रो आमाहरू, हजुरआमाहरू, हाम्रा अग्रजहरू सकिएसँगै हाम्रा संस्कार पनि हराउँछन् कि भन्ने मलाई चिन्ता लाग्छ। एज अ सोसियल टिचरको नाताले कतिपय अवस्थाहरूमा रीतिथिति, चालचलन, संस्कार, परम्पराहरू पढाउँदै गर्दाखेरि थारू विद्यार्थी भाइ बहिनीहरूलाई जितियामा के कस्ता किसिमका चालचलन छन्, पितृ औँसीमा अमोसा भन्छौँ हामी हाम्रो भाषामा, त्यसमा के कस्ता चालचलन छन्, अनन्त चतुर्दशीमा, बड्की आइतबारमा, एकादशीमा, दसैँ तिहारमा, होलीमा, यो माघी सङ्क्रान्ति अथवा खिचडीमा के कस्ता चालचलनहरू भनेर सोद्धाखेरि उहाँहरूलाई केही पनि थाहा हुँदैन। इभन अहिले म यहाँ बोलिराखेको छु, मेरो परिवारमा पनि कतिपय अवस्थाहरूमा हाम्रा पुराना चालचलनहरू छन्, रीतिथितिहरू छन्। जस्तै म यहाँ उदाहरण दिन चाहन्छु, हामी पितृ औँसीमा, अमौसामा अरू सबै कुरा म यहाँ भन्दिनँ, हाम्रो गुरु समितिको हाम्रो गुरुजी पनि हुनुहुन्छ, उहाँले भन्नुहुनेछ, गणेश सरले पनि भन्नुहुनेछ। अमौसामा चाहिँ हामी सानो हुँदाखेरि भोजनी बनाउने भन्ने चलन हुन्थ्यो, हामी भोजनी पनि बनाउँथ्यौँ र स्पेसली केटा मान्छेहरू, यो बोइजहरूले भोजनी बनाउने चलन हुन्थ्यो। यद्यपि हामी केटी भए पनि त्यो बेला गर्थ्यौँ, तर अहिले भोजनी के हो भनेर सोद्धा कसैलाई थाहा हुँदैन। यो सकिँदै गएको अवस्था छ। यो सकिएपछि पहिचान पनि सकिने भन्ने पिर त हामीमा छँदैछ। र सँगसँगै तिहारमा हामी रोटी पकाउँछौँ, ढिक्री रोटी, सोजुवा रोटी भन्छ हाम्रो यो नवलपरासी पूर्वको भाषामा। यो रोटी पनि कतिपय पुराना हजुरआमाहरू, आमाहरू भएको घरमा त्यो पाक्छ।
र नभएको घरमा मैले त्यो ढिक्री रोटी, सोजुवा रोटी पाकेको देखिनँ के। त्यो नपाक्नु भनेको के हो त? हाम्रो संस्कार हराउनु हो। त्यसको लागि सम्बन्धित निकायहरूले, हामी जातीय सङ्घ संस्थाहरूले पनि र राज्यले पनि यसलाई एकदमै एउटा मूर्त के अरे यसलाई एकदमै मध्यनजर गर्दै यसलाई कसरी महत्त्व दिन सकिन्छ, यसलाई कसरी जोगाउन सकिन्छ भन्ने उचित नीति कार्ययोजनाहरू, बजेटहरू चाहिँ ल्याउनुपर्छ भनेर म यहीँबाट बुद्ध दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। किनभने आफू बोल्दैछु यहाँ, तर मैले यहाँ बोल्दै गर्दा मेरै घरमा तिहारमा त्यो रोटी पाक्दैन, कार्यव्यस्तता अनि त्यसपछि एक्लै त्यो रोटी पाक्दैन अनि त्यो रोटी नपाकेपछि, ढिक्री रोटी नपाकेपछि हाम्रो दिउली बाती एउटा संस्कार हुन्छ, त्यो हुँदैन। दिउली बाती कसरी लोक्ने, कसरी गराउने भनेर आजका अहिले न हाम्रा चाहिँ केटाकेटीहरूलाई केही पनि थाहा छैन, मेरै बच्चालाई थाहा छैन। यो भनेको के हो त भन्दा हामी कस्तो यहीबाट स्पष्ट हुन्छ कि हाम्रो संस्कार र संस्कृति कतातिर जाँदैछ। मैले यति भन्दा हजुरहरूले पक्कै बुझ्नुभएको होला। र बाँकी रह्यो कुरा यो माघी पर्वको, माघी पर्वमा पनि खास गरिकन आजको दिनमा 1 गतेभन्दा अगाडि अर्थात् पुस मसान्तको दिनमा मछुवारी माछा मार्ने गरिन्थ्यो र माछा मार्दाखेरि साइलेन्स गराएर राखिदियो कि माछा आजको दिनमा मछुवारीको दिनमा चाहिँ हामी माछा मार्न जान्थ्यौँ। र एउटा कस्तो चलन थियो भने मेरो हजुरबाहरूले आमाहरूले पनि भन्नुहुन्थ्यो, खिचडीको मछुवारीको दिनमा पुस मसान्तको दिनमा जसले सबैभन्दा धेरै माछा मारेर लिएर आउँछ त्यो घरमा त्यो वर्ष अन्नले भरिपूर्ण हुन्छ भन्ने जनविश्वास भन्ने विश्वास पनि रहेको थियो। अहिले चाहिँ पोखरीमा गयो माछा किनेर ल्याइन्छ, माछा मार्ने चलन सकिसकेको छ। हुन त यो के अरे विकास सँगसँगै विकास परिवर्तन, समाज परिवर्तनशील छ, विकास हुँदै गर्छ। यो विकास सँगसँगै अहिले खोलामा माछा मार्ने स्थिति त छैन, तथापि त्यो चलन थियो। र के अरे यो पुस मसान्तकै दिनमा पकाएर राखेको चिचर अनि माछालाई हामी माघ 1 गतेका दिन खाने गर्थ्यौँ र त्यसलाई चाहिँ पुसक रिजल माघ भनेर हाम्रो भाषामा भन्ने गरिन्छ। त्यो चलन थियो। र त्यति मात्रै नभएर खिचडीमा जुन हामीले खेतीपाती, हामी भनेको एउटा थारू जाति अर्थात् आदिवासी जनजातिहरू प्रायःजसो कृषि पेसामा संलग्न छन्। कृषिमा आधारित रहेर उनीहरूले जीविकोपार्जन चलाइरहेका छन् अहिले पनि। र यो कृषि कार्य सकिएपछि तिहारमा हलोलाई चाहिँ पूजा गरेर त्यसलाई चाहिँ एकदमै सिन्दुर गाजल पिठोले चाहिँ रङ्गाएर अब यो माघसम्म खेतीपाती गरिँदैन भनेर त्यो दिन हलोलाई चाहिँ भान्सामा लुकाएर राख्ने चलन थियो। पछि हाम्रो गुरुजीले भन्नुहुनेछ त्यो किन गरिन्थ्यो भनेर। र त्यो हलोलाई माघ 1 गतेको दिन खिचडी पर्वको दिन हलो निकालेर बिहान चाहिँ बारी खेत अथवा बारी जोत्ने चलन थियो। त्यस्तो खालको चलन थियो। र बाँकी रह्यो खिचडी पर्वमा हाम्रो थारू जातिमा आफ्नो बिहे गरेका छोरीचेलीलाई बुवा आमाले दाजुभाइहरूले लिन जाने, त्यसपछि दिदी के अरे छोरीचेलीहरू पनि माघीमा माइत आउने र जाँदा बिदाई भएर जाँदाखेरि केही कोसेली लत्ता कपडाहरू कोसेली बोकेर जाने प्रचलन रहेको पाइन्छ। सँगसँगै हाम्रो स्पेसल खान परिकारमा चाहिँ मौलिक परिकारमा अघि नै मैले भनिसकेँ चिचर माछर अनि मासुहरू खाने प्रचलन हो। र यो नयाँ हाम्रो खास भन्ने हो भने नयाँ साल नयाँ वर्ष र खिचडीमा दाल भात खाइसकेपछि माघ 1 गते खानपिन गरिसकेपछि बेलुका त्यो परिवारको सम्पूर्ण सदस्यहरू जम्मा भएर नयाँ साल नयाँ वर्षको योजनाहरू बनाउने चलन रहेको छ। अहिले पनि खिचडीको दाल भात खाइसकेपछि परिवारहरू बस्ने योजनाहरू बनाउने, गत वर्ष के कति घाटा नाफा भए, कति धान अन्न बालीहरू के कति भए, त्यस्तै नयाँ नोकर चाकर के अरे नोकर चाकर राख्नुपर्ने भए नयाँ कसलाई राख्ने, के गर्ने, अथवा मालिकलाई छोडेर जाने अथवा त्यहीँ बस्ने भन्ने सरसल्लाहहरू योजनाहरू पनि बन्ने गर्छ भनेर हामीले यी चलनहरू पहिलेदेखि देखिआएको र सुनेको पनि हो। हाम्रो पूर्वजहरूले यही सिकाउँदै आएका पनि छन्। नयाँ वर्षमा जसरी आर्थिक वर्षमा नेपाल सरकारले योजनाहरू बनाउँछ, बजेटहरू प्रस्तुत गर्छ, त्यसरी नै हाम्रो चाहिँ यो नयाँ वर्षमा पनि हामीले योजनाहरू बनाउने गर्छौँ। वर्ष दिनको योजना बनाएर त्यही अनुसार चाहिँ अगाडि बढ्ने हुन्छ। त्यसैले संस्कार र संस्कृतिहरू सबै जात जातिको, थारूको मात्रै नभएर नेपालमा जति पनि जात जातिहरू छन् ती सबै जात जातिका संस्कार संस्कृति परम्परा चलनहरू लोपोन्मुख अवस्थामा रहेका छन्। यसलाई संरक्षण गर्न सम्बन्धित सबै जात जातिहरूको ध्यानाकर्षण हुनु नै पर्छ र हामीले समयमै यसलाई संरक्षण गर्न सकेनौँ भने भोलि एउटा रिसर्चको अनुसन्धानको विषय बन्नेछ। यो नहोस् र यसको लागि सबैजनालाई आफ्नो आफ्नो तर्फबाट सुरुवात गर्नुहोला। आफ्नो आफ्नो तर्फबाट एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने कोसिस गर्नुहोला भन्ने मेरो निवेदन छ। र अन्तमा फेरि पनि बुद्ध दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। यो आज चाहिँ थारूहरूको महान पर्व खिचडी तथा थारू सम्वत 2646 को पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएकोमा र सम्पूर्णलाई यो माघी पर्वले सम्पूर्णको मुहारमा खुसियाली ल्याओस्। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्त साधुवाद।
धेरै धेरै धन्यवाद छ। थारू गुरु समितिका सल्लाहकार हुनुहुन्थ्यो हरिमाया थनित। पक्कै पनि उहाँ म्यामले भने जस्तै नेपालमा धेरै बहुजाति बहुभाषी समुदाय चाहिँ बसोबास गर्ने एउटा फुलबारी भनौँ न नेपाल हो। जुन चाडपर्व चाहिँ ती समुदायको पहिचान स्थापित गराउँछ। यी चाडपर्व चाहिँ पछिल्लो समयमा पुराना पुस्ताबाट चाहिँ नयाँ पुस्तामा हस्तान्तरण नभएको अवस्था रहेको छ। कतिपय कुराहरू हामीलाई थाहा नभएका कुराहरू चाहिँ हरिमाया म्यामबाट थाहा पाउँदा म निकै नै खुसी छु। सँगै पुराना परम्परालाई उजागर गर्दै यी परम्परालाई चाहिँ अझ नयाँ पिँढीहरूमाझ स्थापित गर्नको लागि बुद्ध दर्शन टेलिभिजन पक्कै पनि अगाडि बढिरहन्छ। यिनै कुरा राख्दै अबको क्रममा शुभकामना मन्तव्यको लागि आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार सहकारी संस्थाद्वारा सञ्चालित बुद्ध दर्शन टेलिभिजनका अध्यक्ष हुनुहुन्छ जगतकाजी गुरुङ सरलाई पनि खिचडी पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा आफ्ना शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
थारूहरूको महान चाड भन्छ जो खिचडी पर्व 2646 को नयाँ वर्षको उपलक्ष्यमा हामी बुद्ध दर्शन टेलिभिजनले आयोजना गरेका यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ यसै गरी विशेष अतिथि गणेशमान महतोज्यू, हरिमाया म्याम र यहाँ उपस्थित मेरा बुद्ध दर्शन टेलिभिजनका एमडी मदन गाजु र सबै विद्यार्थी समाजका अध्यक्षज्यूलाई सबैलाई म मेरो व्यक्तिगत म जगत काजी गुरुङ र मेरो आदिवासी जनजाति सूचना तथा सञ्चार सहकारी र बुद्ध दर्शन टेलिभिजनको तर्फबाट सबैलाई चाहिँ स्वागत र नमस्ते छ्याजेलो भन्न चाहन्छु। सर्वप्रथम यो थारूहरूको खिचडी पर्व 2646 नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी नेपाली तथा हरूलाई देश विदेशमा रहने सबैलाई यो थारूहरूको महान चाडको उपलक्ष्यमा सबैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै घरमा सुख शान्ति रहोस्, समृद्धिले छाओस् भन्दै र आज हामी धेरै वर्ष भयो होला ल तकरिबन हामीले यो टिभी स्थापना गरेको देख्यौँ। हामीले यस्तै गरी सबै कुरा आदिवासी जनजाति मात्रै नभएर पनि हामीले हर धर्मावलम्बीहरू, हर जातिहरूलाई बोलाएर हाम्रो हर सबैको चाहिँ एउटा चाडपर्वहरूमा हामीले यो कार्यक्रम गर्ने गर्छौँ, गर्दै आइरहेको छ र गर्दै गइरहनेछौँ। र यो कार्यक्रममा आज हामीले तपाईँहरूले थोरै समयमा दिएर चाहिँ बोलाएर तपाईँहरू आइदिनु भयो, म तपाईँहरूको आभार पनि व्यक्त गर्न चाहन्छु। र आज जनसङ्ख्याकोलाई तुलनात्मक रूपमा हेर्दा थारूहरूको जनसङ्ख्या अत्याधिक छ, तर थारूहरूको संस्कार र संस्कृतिको चाहिँ जगेर्ना गर्नको निमित्त केही बुद्धिजीवीहरूको उपस्थिति न्यून नै रहेको छ। यो तुलनात्मक रूपमा कम नै भएको हो। त्यसमा केही कुराहरू हामीले बोलाउनमा अब छुटिन सक्छ, केही मान्छे केही कारणले आउन, तर यो एकदम न्यून। अस्ति हामी गुरुङहरूको गर्दा पनि हामी 30-40 जना थियौँ। हिजो मात्रै हामीले मगरको गरेको थियौँ, मगरको पनि लगभग 50 जनाको हाराहारीमा त्यहाँ जनता चाहिँ उपस्थित भएको थियो। तर केही छैन। त कतिले भन्ने गर्छ कि अरे तपाईँको क्वान्टिटीमा आधार नराखौँ, ब्रान्डमा चाहिँ आधार राख्नुपर्छ भन्छ। तर जो पनि आउनु भएको छ, एउटा विद्वान व्यक्तिहरू आज यहाँ उपस्थित भएर आफ्नो यो समाचारलाई मैले चाहिँ एउटा हाम्रो बुद्ध दर्शन टेलिभिजन मार्फत सबैमा सम्प्रेषण गर्नेछु। र हाम्रो गुरुङहरूमाले के गर्ने गर्छ भन्दा कुनै पनि कार्यक्रम गर्दा माथि एउटा लेख लेखेको हुन्छ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए परम्परा हराउँछ, परम्परा हराए मान्छे नै अस्तित्व हराउँछ भनेर हामी लेख्ने गर्छ। त त्यो कुरा किन लेख्छौँ भन्दा हामी वास्तवमा त्यो कुराहरू सबै छोडिदियो भने हामी मान्छे नै अस्तित्व नै हराउँछ। थारूहरूले तपाईँको परम्परा संस्कृति संस्कार नै रहेनछ भने थारू कहाँबाट रहने त? तपाईँको भाषा छैन, तपाईँको लिपि छैन, तपाईँको संस्कार संस्कृति कसरी थारू हो त? तपाईँ थारू हुनेको कारण नै हो कि थारू भएरै नै तपाईँको संस्कार, तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको भेषले तपाईँले थारू बनाउने हो। त्यसमा त अरू त त्यसो हो। अब हेर्ने भने हामी भारतमा हेर्नुहोस्, भारतमा चौधरी, महतो, तामाङ थुप्रै हुन्छ, तर गुरुङ पनि हुन्छ, तामाङ पनि हुन्छ, तर उनीहरू मात्रै के गर्छ भने उनले उसको नाम थर मात्रै जानेको हुन्छ, संस्कार संस्कृति जानेको हुनु। उनले सबै कुराहरू चाहिँ के गर्छ भन्दा हिन्दू धर्म अनुसार परम्परा अनुसार नै उनीहरूले आफ्नो कामहरू गरिरहेको हुन्छ। वास्तवमा भने हाम्रो पूर्वजनहरूले भन्ने गर्छ यो थारू नेपालमा रहेको आदिवासी जनजातिहरू सबै चाहिँ प्राकृतिक पुजारी हुन् भन्छ होइन। हामीले त्यो कुरा महसुस गरेको छ। र यो अहिले मैले आज मात्रै यो हेरेको, यो जस्तो तपाईँको 2646, हाम्रो गुरुङहरूको पनि 2606 भनेपछि हामी तपाईँहरू 40 वर्षको फरकमा हामीहरूको यो स्थापना भएको रहेछ। तर केही कुरा चाहिँ होइन, मैले अब यो सोनाम ल्होछार आउँदैछ, त्यसमा पनि हामीले तामाङहरूलाई बोलाएको थियो, उनीहरूको 2836 समथिङ पुगेको रहेछ क्या, उनीहरू चाहिँ अलिक अगाडि निकालेको रहेछ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ निरन्तर गरिरहेको भएर हामीले त्यो कुराहरू हेर्छौँ, त्यो कुराहरू पाउँछौँ। र म यो टिभी टेलिभिजनको अध्यक्ष भएको बेला म त्यही थोरै टिभीको बारेमा, टेलिभिजनको बारेमा भन्न चाहन्छु। आजभन्दा 12 वर्ष अगाडि यहाँ थुप्रै टेलिभिजनहरू थियो, थुप्रै एफएमहरू थियो। हामीलाई कसैले बोलाउँथेन, थारू आऊ पनि भन्दैन, गुरुङ आऊ पनि भन्दैन, तामाङ आऊ पनि भन्दैन, कता छ गुरुङहरू, कता छ तामाङ, थारू केही थाहा थिएन। त्यसपछि के गरे हामीले आएपछि यो कौसुतीमा आएपछि हामीले एउटा टिभी सञ्चालन गर्नु पर्यो भनेर हामीले एकदम जमर्को गऱ्यौँ। अब त्यो बेलामा अहिलेको चाहिँ अलिक विकसित समय आयो, विकास भइसकेको कुरामा त्यो बेला हामीले विधान नखोजेर पाउने, न चाहिँ विनियमावली खोजेर नपाउने, न ऐन खोजेर पाउने, त्यो बेला त्योतिर त्यसो गरेर हामीले ठुलो सङ्घर्ष गरेर एक वर्षमा चाहिँ हामीले यो टिभी चाहिँ तपाईँको सञ्चालन गर्नमा सफल भयौँ। त्यसमा कतिवटा अवरोधहरू आयो होला, त्यो आफ्नै ठाउँमा छ। त्यसपछि हामीले यो ल्याएर चाहिँ सुरु गरिदिएपछि ल आउनुहोस्, थारू पनि आउनुहोस्, गुरुङ पनि आउनुहोस्, मगर पनि आउनुहोस्, तामाङ पनि आउनुहोस्, जति पनि आदिवासी जनजाति बडे इभन बडे बाजे र मुसारहरूले पनि बोलाएर हामीले यो कार्यक्रम चलाएपछि बल्ल अहिले सबैले बोलाउँछ। मलाई यहाँ त तपाईँहरूले अहिले देवचुलीहरू, तपाईँको सामर्थ्य एफएमहरू सबैले बोलाइरहेको हुन्छ। त्यही भएर हामीले एउटा काम यो राम्रो गऱ्यो कि भन्ने चाहिँ लागेको छ। तर त्यसमा समस्याहरू धेरै पनि छ, नभएको होइन। अहिले यो कोरोनाले गर्दाखेरि ठुलो बजार डामाडोल भयो, बजार डामाडोल पछि मैले कर्मचारीले तलब दिनै पर्ने हुन्छ, घर भाडा दिनै पर्ने हुन्छ। तब पनि चाहिँ किन चलिरहेछ भन्ने कुरामा के हुन्छ भने हामी जनजातिहरूमा एउटा इमान्दारिता हुन्छ होइन। त्यो इमान्दारीले गर्दाखेरि चाहिँ त्यही भएर यो चाहिँ चलिरहेको छ र हामी चलाइरहेछौँ। र तपाईँहरूको यसरी सहयोग र सहयोग रहिरह्यो भने चाहिँ अझै हामी चल्न चाहिँ सफल हुन्छ होला। र अझै फेरि अन्त्यमा चाहिँ तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई सबैले फेरि पनि म धन्यवाद ज्ञापन गर्दै फेरि पनि यो तपाईँहरूको 2646 यो तपाईँको चाहिँ खिचडी पर्वको उपलक्ष्यमा सम्पूर्ण थारू न मात्रै नभइकन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा फेरि पनि चाहिँ यो चाहिँ एउटा नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको घरमा सुख शान्ति समृद्धि होस् भन्ने चाहन्छु। धन्यवाद। नमस्ते, छ्याज्यालो।
धन्यवाद जगत काजी गुरुङ। उहाँ हुनुहुन्थ्यो हाम्रा बुद्ध दर्शन टेलिभिजनका अध्यक्ष। आफ्ना शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। पक्कै पनि आदिवासी जनजाति उत्थानसँगै सूचना र सञ्चारलाई अगाडि उत्थान गर्दै बुद्ध दर्शन टेलिभिजन अगाडि बढिरहेको छ, जसको प्रत्यक्ष उदाहरण आज यस कार्यक्रमले नै देखाएको छ। थारू समुदायको महान पर्व खिचडीको अवसर पारेर खिचडीको महत्त्व के छ त यसको बारेमा शुभकामनासँगै यसको महत्त्व
कार्यक्रममा छु, एकछिनपछि।
अवस्थाको बारेमा सँगै आगामी दिनमा चाहिँ यसलाई कसरी निरन्तरता पुस्तान्तरण कसरी गर्न सकिन्छ यसबारे चाहिँ आज हामी छलफलसँगै शुभकामना कार्यक्रम गरिरहेका छौँ। यसको अबको क्रममा खिचडीको शुभकामनासँगै यो खिचडी नाम चाहिँ नवलपुरमा कसरी हुन गयो, सँगै यसको महत्त्व के छ त यसबारे थप प्रश्न गरिदिनु हुन थारू कल्याणकारिणी सभा नवलपरासीका पूर्व अध्यक्षसँगै थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय सल्लाहकार हुनुहुन्छ गणेशमान महतो, उहाँलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका बहिनी चन्दालाई बुद्ध दर्शन टेलिभिजनद्वारा आयोजित आज यो शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसैगरी यस टेलिभिजनका सञ्चालक समितिका अध्यक्ष ज्यू, त्यसैगरी व्यवस्थापकज्यू लगायत यहाँ उपस्थित थारू विद्यार्थी समाज, थारू महिला सभा, थारू गुरु समिति लगायत उपस्थित सम्पूर्णलाई र यो टेलिभिजन हेरिरहनुहुने र सुनिरहनुहुने सबैलाई मेरो नमस्कार र सेवा छ। आज हामी यो बुद्ध दर्शन टेलिभिजनद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा छौँ। यो कार्यक्रमको आयोजना विगत केही वर्षदेखि यो टेलिभिजनले गर्दै आएको छ र यो टेलिभिजन आदिवासी जनजाति लगायत दबिएका आवाजहरूलाई उजागर गर्ने, समाजमा रहेका संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरू गर्दै आएको छ।
फोटो खिच भन्नुभएको
सर्वप्रथम यो कार्यक्रमको आयोजना गर्नुभयो, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यो बुद्ध
त्यो फोनमा राम्रै आउँदैन।
तपाईँहरूलाई खिच्छु भनेको।
दर्शन टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी 2079 साल पौष 30 गते मा छौँ। आज हामी यो बुद्ध दर्शन टेलिभिजनद्वारा आयोजित शुभकामना आदान प्रदान यो खिचडी विशेष कार्यक्रममा छौँ। त्यसर्थ खिचडी अथवा माघी पर्व अथवा यो थारू सम्वत नयाँ वर्ष 2646औँ को यो उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो खिचडी पर्व कसरी रहन गयो, किन रहन गयो, यो कस्तो पर्व हो, के हो भन्ने विषयमा यहाँ हाम्रो कार्यक्रम सञ्चालिकाले मलाई भन्न जुन एउटा चाहिँ आग्रह गर्नुभएको छ, केही पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। वास्तवमा हामी थारू समुदाय विशेषतः के हो भने थारू समुदाय लगायत आदिवासी जनजातिहरू प्रकृति पूजक अथवा प्रकृतिमा आधारित, प्रकृति अनुसार चल्न सक्ने, चल्न खोज्ने जाति भएको हुनाले यो पर्व अथवा मकर सङ्क्रान्ति, यसलाई मकर सङ्क्रान्तिको रूपमा पनि, माघे सङ्क्रान्तिको रूपमा पनि, खिचडी, माघी अथवा खिचरा विभिन्न नामले यसलाई मान्ने गरिन्छ। र मलाई लाग्छ थारू समुदायको महान पर्व भनिन्छ, तर अरू जात जातिहरूले पनि यसलाई मान्दै आएको पाइन्छ। त मकर सङ्क्रान्ति किन भनियो भन्दा कर्कट रेखाबाट मकर रेखामा उत्तरी के अरे दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा सूर्य स्थानान्तरण गर्ने भएको दिन अथवा प्रकृतिले पनि कोल्टे फेर्ने दिन भएको हुँदा यो नयाँ वर्ष अथवा खेतीपातीको आरम्भ हुने समय भएको हुनाले यसलाई नयाँ वर्षको रूपमा लिने गरिएको छ, पहिलो कुरा। र दोस्रो कुरा, अहिलेको अवस्था भनेको सबै खेतीपाती थन्क्याएर अब नयाँ खेती सुरुवात गर्ने बेला भएको हुँदा यसलाई अब पुरानो हर हिसाब पुरै क्लियर गरेर अब नयाँ हिसाबबाट, जस्तै कसैको लेनदेन छ भने पनि यही बेला चाहिँ फर्फाएर गर्ने, कोही कसैको घरमा चाहिँ मजदुरको रूपमा कमैया कमलहरीको रूपमा बसेको छ भने त्यसलाई यो दिन मुक्ति दिने अथवा उसले चाहिँ आफ्नो खुसी अनुसार त्यहाँ बस्ने नबस्ने भनेर छुटकारा दिने, छुट्टी पाउने, उसले नयाँ ठाउँ रोज्न पाउने भएको हुनाले पनि यसलाई चाहिँ नयाँ वर्षको रूपमा लियो। र अर्को कुरो, पहिला पहिला हाम्रो थारू समुदायमा के थियो भने प्रथाजन्य नीति नियमहरू थियो, नीति कानुनहरू थियो, जुन कानुन हाम्रो समुदायमा प्रचलित थियो र त्यही कानुन अनुसार समाज चलिरहेको थियो। जस्तै हामीले नयाँ व्यक्तिहरू अहिले चाहिँ जनप्रतिनिधि भन्ने गरिन्छ, त्यति बेला हामीले हाम्रो समुदायले हाम्रो समाजमा नयाँ व्यक्तिहरू चुन्ने, जस्तै सामाजिक व्यक्तित्वहरू, चौकीदार भन्छ जो समाजको चाहिँ समाजमा चाहिँ उसले चाहिँ खबर पुर्याउने गर्छ, त्यसलाई हामीले चौकीदारीको रूपमा लिने गर्छौँ। त्यस्तै पूजाआजा गर्ने बार्ना भन्ने भन्छ, त्यसलाई गौबनिया गुरु भन्छ, त्यस्तो व्यक्ति चुन्ने। अनि गाउँघरमा कर कचहरी हुन्छ, त्यस्तो व्यक्ति चुन्ने जो बडघर भनिन्छ त्यस्ता व्यक्ति चुन्ने लगायत विभिन्न विकास निर्माणका काम गर्ने भलमन्सा त्यस्ता व्यक्तिहरू चुन्ने दिन भएको हुनाले पनि यसलाई चाहिँ नयाँ वर्षको रूपमा मानिन्छ। अनि विगत वर्षमा भएका गतिविधिहरूको समीक्षा र नयाँ वर्षको लागि कार्ययोजना बनाउने दिनको रूपमा पनि लिइन्छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई नयाँ वर्ष र यो नयाँ वर्ष हुनुको धेरै कारणहरूमध्ये यी केही कारणहरू पनि हुन् भने यो एउटा सांस्कृतिक पर्व पनि हो। संस्कार छ हामीमा। संस्कार के अर्थ, जस्तै चेलीबेटीहरू लाई आफ्नो माइत बोलाउने, आफ्नो इष्टमित्रलाई चाहिँ बोलाएर खुवाउने, अनि नाचगान गर्ने, यसमा चाहिँ मगात गीत भन्ने एउटा माघमा गाइने गीत, त्यसलाई मगात गीत भन्छ। त्यो गीतहरू गाउने, डम्फु बजाउने, नाच्ने, यस्तो किसिमको विभिन्न प्रचलनहरू, जस्तै अब लेलहारी भन्ने छ एउटा चलन हैन, त्यस्तो छ। यो चलन पनि विभिन्न किसिमका चाहिँ चलनहरू अनि पकवान खाने तरिकाहरू, हामी चिचर, माछा अनि त्यसपछि गएर तपाईँको घिउ, यो अनिवार्य, यो तिनवटा चिज खान त मासु पनि खाइन्छ, अरू अरू चिज पनि खाइन्छ र यसमा चाहिँ यो तिनवटा चिज चिचर, माछा अनि घिउ, यो अनिवार्य चाहिँ चाहिन्छ। त किन यो खानै पर्ने? एक त पहिलो कुरो हाम्रो यो चिचर भन्ने एउटा सगुनको रूपमा हरेक के अरे कहीँ पाहुर यताउति लैजान पर्यो भने, विवाहबारीमा लैजान पर्यो भने एउटा सगुनको रूप पनि यो हो भने अर्को रूप के छ भने अहिले यो विशेषतः हामी एकदम मङ्सिर पुस जाडो, एकदमै सबभन्दा जाडो चाहिँ पुस महिनामा हुन्छ। त्यो जाडोले हाम्रो शरीर शिथिल भएको अवस्थामा यो गर्मी चिजहरू हामीले खायौँ भने हाम्रो शरीरमा स्फूर्ति पनि आउँछ। त्यस कारणले पनि यी चिजहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने एउटा मान्यता रहेको छ। त्यस कारणले पनि यसले वैज्ञानिकता, यो वैज्ञानिकले पनि यसमा चाहिँ वैज्ञानिकता पनि छ कि यो सत्य कुरा हो हैन। अहिले चाहिँ चिचर पनि गर्मी चिज हो, घिउ पनि गर्मी चिज हो, माछा पनि गर्मी चिज हो। त यो गर्मी चिजहरू हामीले खायौँ भने यो शरीरमा स्फूर्ति आउन सक्छ। त्यस कारणले पनि यसलाई चाहिँ हामीले अब यो चलनको रूपमा एउटा लिने गरिएको छ भने एउटा यो धार्मिक पर्व पनि हो। धार्मिक रूपमा हाम्रो चाहिँ आफ्नो कुलदेवता, इष्टदेवता लगायत त्यो दिन घरका सम्पूर्ण परिवार अनिवार्य नुहाउनै पर्छ र घरका चाहिँ जो भान्सामा काम गर्ने हुन्छ उसले चाहिँ घरको लिपपोत गरेर मात्रै त्यो भान्सामा पस्ने चाहिँ हाम्रो चलन छ। त्यस कारणले त्यहाँ संस्कार के अरे धर्म संस्कृतिहरू पनि त्यहाँभित्र गर्ने गरिन्छ। त्यसैले यो धार्मिक पर्वको रूपमा अब धर्म यो मकर सङ्क्रान्ति अब यस के अरे नदी तलाउहरूमा गएर नुहाउने, त्यो दिन चाहिँ देवताको बास हुन्छ र के अरे उसमा नदीमा हैन, त्यस कारणले त्यहाँ नुहायो भने हाम्रो चाहिँ प्रत्यक्ष भगवानसँग साक्षात्कार हुन्छ, भेट हुन्छ भन्ने एउटा चलन छ, के अरे धार्मिक मान्यता छ। त्यस कारणले यो दिन अनिवार्य जस्तो सुकै त्यो बच्चा होस्, वृद्ध होस्, युवा होस्, जस्तो भए पनि ऊ चाहिँ नुहाउनै पर्ने हुन्छ हैन। नुहाइसकेपछि मात्र त्यो दिन चाहिँ चोखो भन्छ र अनि बल्ल ऊ केही कुरा खान योग्य हुन्छ, नत्र भने खान पाउँदैन, त्यस्तो अवस्था छ। त्यसैले यो पर्वको महत्त्व धेरै। पर्व त हामी थारूहरूले कृष्ण जन्माष्टमीदेखि चैते पूर्णिमासम्म मान्दाखेरि लगभग 10-12 वटा पर्वहरू मान्छौँ र त्यसमध्येमा सबभन्दा विशेष पर्व यो चाहिँ माघीलाई किन मानियो त भन्दा मैले अघि नै भने यो नयाँ वर्षको रूपमा पनि लिने गरियो, यसलाई चाहिँ सांस्कृतिक पर्वको रूपमा पनि लिने गरियो, यसलाई चाहिँ धार्मिक पर्वको रूपमा पनि लिने गरियो। त्यस कारणले गर्दा पनि यो पर्वलाई विशेष रूपमा विशेष महान पर्वको रूपमा लिने गरिएको छ। र हाम्रो मान्यता अहिले के छ भने पहिला पहिला अब यो पुस्ता हस्तान्तरणको क्रममा पहिला पहिला हाम्रो थारू समुदाय लगभग यो तराई भूभागमा थारू समुदायको मात्रै बसोबास थियो भने अहिले मिक्स सोसाइटी हैन, धेरै समुदायहरूको बसोबास छ, सबैसँग हामी घुलमिल भएर बसेका छौँ र उहाँहरूको अन्य जात जातिको संस्कार संस्कृतिलाई पनि कतिपय कुराहरू हामीले अँगाल्नुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रै संस्कार संस्कृति मात्रै लाद्न पनि सक्ने अवस्था छैन। त्यसर्थ अब यस्तै यस्तै कार्यक्रमहरूद्वारा हाम्रा चाहिँ पछाडिका पुस्ताहरूलाई, भावी पुस्ताहरूलाई हाम्रो पहिचान यो है, पहिचान छ भने अधिकार पाइन्छ, अधिकार भयो भने समानता हुन्छ, जहाँ समानता हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ समृद्धि हुन्छ। त्यस कारणले यो अर्थले पनि हामी अब पुस्ता हस्तान्तरणको लागि अबको पुस्ताहरूले यी हाम्रा कुराहरूलाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र जति सकिन्छ आफ्नो घर परिवारमा यो संस्कारलाई, संस्कार संस्कृतिलाई चाहिँ बचाउनुपर्छ र आफूभन्दा माथिल्लो पिँढीसँग चाहिँ त्यसको जानकारी लिने, सोधपुछ गर्ने र त्यसलाई चाहिँ अवलम्बन गर्ने। सबै कुराहरूलाई जस्तै पहिला पहिला के हुन्थ्यो भने 3 दिन अगाडिदेखि जियता काट्ने भन्थ्यो, त्यो शिकार काट्नेलाई जियता काट्ने, अनि त्यसको भोलिपल्ट चाहिँ मछुवारी माछा मार्ने, सबै माछा मार्ने, माछा र मासु कति हुन्थ्यो हैन, रक्सी त्यस्तै हुन्थ्यो। अब यी सबै कुराहरू आजको यो महँगी युगमा यो कुराहरू सम्भव हुन सक्दैन र तिनै कुराहरू लागू गर्नुपर्छ भन्ने पनि छैन। तर कुरो के हो भने हामी हाम्रो पहिचान जुन एउटा चाहिँ हाम्रो भाषिक पहिचान छ, सांस्कृतिक पहिचान छ, धार्मिक पहिचान छ, यो कुरालाई हामी चाहिँ जोगाइराख्नुपर्छ। यो कुरा हामी जोगायौँ भने हाम्रो अधिकार सुरक्षित रहन्छ। यदि यो अधिकार के अरे यो पहिचान हामीले जोगाउन सकेनौँ भने हाम्रो अधिकार पनि विहीन हुन्छ, हामी अधिकार विहीन हुन्छौँ। त्यसैले हामी एउटा मानवताको नाताले हाम्रो हाम्रो संस्कार, हामी संस्कारलाई जोगाउनुपर्छ। अन्यथा हामी यो संस्कार संस्कृतिलाई जोगाउन सकेनौँ भने हामी आफ्नो पहिचान र अधिकार गुमाउनेछौँ। त्यसैले नयाँ पुस्ताले यो पहिचानलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हाम्रो प्रयास पनि हो। अब यसो भन्दै गर्दाखेरि अधिकारका कुराहरू गर्दै गर्दाखेरि अहिले हामी म जस्तै अहिले यहाँ मेरो परिचय गर्दाखेरि थरुहट थारुवान राष्ट्रिय मोर्चाको रूपमा पनि म एउटा चाहिँ राष्ट्रिय केन्द्रीय सल्लाहकार पनि हो मोर्चाको। र यो मोर्चा किन गठन भयो, यो के का लागि गठन भयो, थारूको छाता सङ्गठन भनेको थारू कल्याणकारी सभा हो, तर यो मोर्चा कहाँबाट आयो, कसरी आयो भन्ने धेरै मान्छेको चाहिँ प्रश्न पनि हुनसक्छ। जस्तै हामीले यहाँ देख्छौँ दुई किसिमको पुलिसहरू हुन्छ, एउटा जनपद प्रहरी, एउटा चाहिँ सशस्त्र प्रहरी। विशेष गरेर जनपद प्रहरीले काम गरिरहेको हुन्छ। कुनै विशेष परिस्थिति भयो भने त्यहाँ सशस्त्र प्रहरीको पनि आवश्यकता पर्छ। त्यस्तै गरी अधिकारको क्षेत्रमा यो एउटा सामाजिक संस्था थारू कल्याणकारी सभा हो, यो चाहिँ एउटा नेपाल सरकारमा दर्ता भएको संस्था हो र कतिपय कुराहरू नेपाल सरकारले लगाएका कुराहरू उसले मान्नुपर्ने हुन्छ। मान्न त यो मोर्चाले पनि मान्नुपर्छ, त्यो देशको नागरिक भएको नाताले, तर अधिकारका कुराहरू अलि बढी बोल्न, अलि बढी चाहिँ यसको उजागर गर्नका लागि पनि यो मोर्चाको हामीले चाहिँ स्थापना गर्यौँ।
यो मोर्चाको स्थापना धेरै वर्ष भएको छैन र यो मोर्चाले विशेषतः के गरेको छ भने अधिकारको क्षेत्रमा, यो संस्कार र संस्कृतिको भन्दा पनि अधिकारको क्षेत्रमा बढी काम गरिरहेको छ। अहिले पनि हामी देखिरहेका छौँ यो नेपालमा विभिन्न सरकारहरू चाहिँ आए गए, नयाँ सरकारहरू बन्दैछन्। सबै सरकार, सबै खाले सरकारहरूले थारूका माग मुद्दाप्रति हामी पोजिटिभ छौँ, सकारात्मक छौँ र विभिन्न किसिमका चाहिँ सम्झौताहरू गर्छन्, तर त्यो सम्झौताको कार्यान्वयन हुन सकिरहेको छैन। त्यसैले हामी थारूहरूप्रति यो सरकारको जुन उदासीनता छ, सरकारले हामीप्रति देखाएको चाहिँ एउटा चाहिँ विभेदकारी नीति छ, त्यो प्रति हामी चाहिँ एकदमै दुखित छौँ र त्यो प्रति हामी पीडित छौँ। त्यसर्थ यो मूल कुरालाई, यो मूल मुद्दालाई हामीले उजागर गर्नको लागि अहिले पनि हामी यो चाडपर्व मनाउँदै गर्दाखेरि एउटा चाहिँ आन्दोलनको रूपमा, जस्तै अघिल्लो सरकारले, योभन्दा देउबा सरकारले एउटा विधेयक ल्याएको थियो कैलाली घटनाको चाहिँ सम्बन्धमा, यो रेशम चौधरी लगायतका चाहिँ राजनीतिक बन्दीहरूलाई रिहा गर्नुपर्छ भन्ने मान्यताका साथ ल्याएको अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण हुन सकेन। हामीले थारू कल्याणकारी सभा लगायत विभिन्न सङ्घ, थारूसँग सम्बद्ध संस्था र न्यायको लागि आवाज उठाउने विभिन्न सङ्घ संस्थाहरूले यो अध्यादेश जाग छ, यसको प्रमाणीकरण हुनुपर्छ भन्ने दबाब हुँदाहुँदै पनि यो हुन सकेन। यो अत्यन्तै हामी चाहिँ अहिले यसप्रति हामी अत्यन्तै गम्भीर छौँ, दुखित छौँ र अहिले वर्तमान प्रचण्ड सरकारले यसको चाहिँ सम्बोधन गराउनुपर्छ भन्ने हाम्रो माग छ। र यो माघी 2646औँ यो माघीले पक्कै पनि ती राज्य सत्तामा बस्ने जो हुनुहुन्छ उहाँहरूको ध्यान यसले चाहिँ आकर्षण गर्न सकोस् भन्ने शुभकामना राख्दै आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माघी।
भर्खरै आफ्नो शुभकामना मन्तव्यसँगै थारूको राजनैतिक अवस्था कस्तो छ त यसको बारेमा जानकारी गराएर गइसक्नु भएको छ। थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय सल्लाहकारसँगै थारू कल्याणकारिणी सभा नवलपरासीका चाहिँ पूर्व अध्यक्ष गणेशमान महतो, उहाँले भने जस्तै धार्मिक सांस्कृतिक सँगै वैज्ञानिक महत्व सँगै भनौँ न सद्भावको एउटा पर्व हो खिचडी। नवलपुरमा चाहिँ माघ 1 गतेलाई खिचडी भन्ने गरिन्छ भने पूर्वदेखि पश्चिमका तराई ठाउँमा पनि यो खिचडीलाई विभिन्न नामले लिने गरिएको पाइन्छ। यसको अवस्था महत्त्व के छ यसको बारेमा जानकारी पनि गराइसक्नु भएको छ। थप यसको जानकारीसँगै शुभकामना मन्तव्यको लागि आजका यस शुभकामना खिचडीको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष हुनुहुन्छ थारू गुरु समितिका सल्लाह, माफ गर्नुहोला, थारू गुरु समितिका अध्यक्ष कमलराज गुरु, उहाँलाई यस खिचडीको शुभकामना कार्यक्रममा आफ्ना शुभकामना मन्तव्यसँगै खिचडीको महत्त्व के छ त यसको बारेमा जानकारी गराइदिनु हुन, सँगै यो कार्यक्रमलाई कार्यक्रम सञ्चालन गरिरहँदा कहीँ कतै कमजोरी भयो होला, माफ गरिदिनु होला भनेर आग्रह गर्दै टेलिभिजन हेरेर बस्नुभएका स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली सँगै माघी मनाउने नमनाउने सम्पूर्ण यहाँ उपस्थित आदरणीय सरहरू मेरो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्तता समयलाई थाती राख्दै यहाँ आफ्ना शुभकामना मन्तव्य राखिदिनु भयो, उहाँलाई धन्यवाद भन्दै सँगै शुभकामना दिँदै अबको क्रममा म बिदा हुँदै अबको क्रममा चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुभएको कमलराज गुरुङ सरलाई मञ्च हस्तान्तरण गर्दै म बिदा हुन्छु।
धेरै धन्यवाद। आजको यो खिचडी विशेष एउटा कार्यक्रम जुन सञ्चालिका हुनुहुन्छ चन्द्रकुमारी महतो नानीलाई सर्वप्रथम बुद्ध दर्शन टेलिभिजन मार्फत हामी थारूहरूको विशेष चाड खिचडी पावन अवसरलाई महत्त्व दिँदै यहाँका आदिवासी थारू जातिहरूलाई परम्परादेखि चलिआएको जुन यो खिचडीको जुन कार्यक्रममा केही न केही थप यसलाई उजागर गर्न र यसको विशेषता, यसको महत्त्व आदि इत्यादिको बारेमा जुन एउटा चासो लिएर हाम्रो विशेषताहरूमाथि उहाँहरूको जुन एउटा यो भूमिका रह्यो, यो भूमिका गरिदिनु भएकोमा म व्यक्तिगत र सम्पूर्ण थारूहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब खिचडीको विशेषतालाई लिएर अग्रज वक्ताज्यूहरूले पनि धेरै प्रस्ट्याइसक्नु भएको छ। अब खिचडी नेपालमा मात्र होइन, मलाई लाग्छ संसारभरि जनजातिहरू, आदिवासी जनजातिहरूमा पनि यो पर्व मान्ने चलन छ। त हाम्रो सन्दर्भमा भन्नुपर्दा अब नेपालकै पूर्व झापादेखि लिएर पश्चिम कैलाली कञ्चनपुरसम्म पनि हामी एउटै थारू भए तापनि ठाउँ अनुसारको विशेष नाम यहाँ फरक फरक केही शब्दहरू अक्षरहरू फरक फरक हामीले सुन्छौँ र बुझ्छौँ। त यो यसमा के हुन्छ भने एउटा हाम्रो थारू भाषामा भनाइ छ कि भुइँ जान खरा, खरा यो सेतो माटोमा अलि सेतो देखिन्छ, रातो माटोमा बस्ने खरा रातो देखिन्छ। त्यस्तै प्रकारले जुन ठाउँमा जसको एउटा जुन कम्युनिटीको पनि वर्चस्व छ त्यही अनुसारको केही लवजहरू, केही शब्दहरू पनि त्यहाँ मिसिएको हुन्छ। हुन त भावार्थ र शब्द एउटै हो। हामी यहाँ नवलपुरमा खिचडी भन्छौँ भने पूर्व चितवनमा खिचरा र पश्चिमतिर पनि यसलाई मलाई लाग्छ प्रायः जसो माघी पर्व भनिन्छ। तर हामी यहाँ नवलपुरियाहरूले खाने माध्यमलाई खिचडी भन्छौँ, तर यसको जुन संस्कार छ, संस्कृति छ, त्यो माघी नै हो। हामीले यसमा गीत गाउने पनि माघी नै हो। त्यसैले अब एउटै शब्दको धेरै व्याख्याहरू हुन्छ। अब यतापट्टि म धेरै लागिनँ। अब यो खिचडीलाई हामीले महान पर्व भन्छौँ। महान पर्व त अरू अरू पर्वलाई पनि हामीले भन्ने गर्दै आएका छौँ। जस्तै अब दसैँ आयो, तिहार आयो, जितिया, अनन्त लगायतका पर्वहरूलाई पनि हामीले महान पर्व भन्छौँ। तर मलाई के लाग्छ भने हरेक पर्वहरूको आफ्नो आफ्नो मुख्य एउटा विशेषता र उद्देश्य र फाइदाहरू हुन्छ। जस्तै मैले एउटा दुईवटा उदाहरण दिन्छु। अनन्त पावन भनेको त्यो अनन्त भन्ने भगवानको नाममा राख्ने। प्रायः जसो घाउ खटेराहरू हैन, दुःखहरूको बारेमा त्यो अनन्त। त्यति मात्र होइन, अब त्यो अनन्त कथा अनुसार बोल्नु पर्दा त गुमेको राज्य पनि फिर्ता हुने, 14 चतुर्दशीमा मान्ने, 14 वर्ष त्यो अनन्त पुराको विधिले गर्यो भने तत्कालीन अवस्थामा श्रीकृष्ण भगवानले गुमेको राज्य पनि फिर्ता हुन सक्छ है भनेर महाभारतको युद्धको लडाइँबाट के अरे वनवास जाने पाण्डवहरूलाई उहाँले फर्ती दिँदाखेरि त्यो कुरा भन्नुपर्ने। त्यसै अनन्तको विशेषता के हो भने जितिया एउटा महालक्ष्मीको उपमा रहन्छ। लक्ष्मीबाट प्राप्त हुने अन्न, धन, सरस्वती, विद्या, पुत्र, पुत्री, सुख शान्ति आरोग्य आदि इत्यादि भयो। अब त्यस्तै अब यता आएर दसैँ त भगवान रामले रावणसँग देवी दुर्गा भवानीको एउटा सहारा लिएर विजय गर्नुभयो, त्यो नाता एउटा हो। भनेपछि तिहारमा अलिकति धेरै खालको विशेषता छ। मभन्दा अघिल्लो वक्ताले अलिकति कोट्याउनु भएको छ। त्यसैले अब तिहारमा हामीले हलोलाई पनि पूजा गर्ने रे, हेङ्गालाई पूजा गर्ने, गाडा, त्यतिखेर काठको गाडा चलन थियो, गाडालाई पनि हामीले पूजा गर्ने, पाखारीको मुनि पूजा गर्ने, ढोकामा पूजा गर्ने, त्यसको आफ्नो आफ्नो विशेषताहरू र मान्यता थियो। अब हलोलाई पूजा, गाडालाई पूजा किन गर्ने? हलोलाई पूजा गर्यो भने राम्रो खालको त्यसले चाहिँ उब्जनीहरू बढाओस्, उर्वरा शक्ति बढाओस् जोत्दाखेरि। अब गाडालाई प्रयोग गर्दाखेरि कहीँ दुर्घटनाहरू नहोस्, रक्षा गर्नु देवीले। भकारीको मुनि, अब जाँतोको मुनि, ढेकीको मुनि पूजा गर्ने, सबैले अलिकति फलदायक हिसाबले फलिफाप होस्, त्यसबाट चाहिँ कुनै अन्न पानीहरू चाहिँ एउटा थाइत्व रहोस् भन्ने खालको लागि त्यो खालको पूजा, त्यो खालको एउटा विशेषता यो तिहारमा थियो भने मैले छोटकरीमा भने। त्यस्तै प्रकारले यो खिचडी मलाई लाग्छ यसमा धेरै विशेषताहरू छन्। सबैभन्दा मुख्य त अब खिचडी बनाएर खाने पकवानलाई खिचडी हैन, यसमा अब दाल पनि मिसाउने, चामल पनि मिसाउने, बेसार मिसाउने, घिउ मिसाउने आदि इत्यादि, त्यो खिचडी प्रकार एउटा भयो। र त्यो खिचडीमा बोलाउनु पर्ने आफ्ना चेलीबेटीहरू आदि इत्यादिलाई पनि अघिल्लो साथीहरूले भनिसक्नु भएको छ, त्यतापट्टि म लागिनँ। सो मैले के भन्न चाहन्छु भने खिचडी भनेको यस्तो महान यो चाडलाई किन मानियो त? अब हामी थारूहरू प्रायःजसो हारुवा बस्ने, चरुवा बस्ने, भेडा बाख्रा चराउनेलाई चरुवा, गाई भैँसी चराउने पनि चरुवा, हलो जोत्नेलाई हरुवा, अनि कोही पिउन बस्ने चौकीदार, कोही अब त्यो क्षेत्र हेर्ने मालिकहरूको जिम्मेदारहरूको सिरुवा, अगुवा, अब चौतरिया पनि हुन्थ्यो आदि इत्यादि। अब त्यो एउटा विभागहरू बनाएर त्यो पहिलाका शासकहरू त्यसरी एउटा राख्ने गर्थे। अब ती जिम्मेवार, मुखिया, मालिक एवं शासक वर्गहरूबाट एउटा छुट्टी पाउने दिन यो एक, दोस्रो नयाँ घर जम गर्न पनि यो दिनलाई छुटकारा पाउने। अब अर्को अघिल्लो हाम्रो गणेश सर भनिसक्नुभयो, योजनाहरू, नयाँ नयाँ योजनाहरू बनाउने, अब नयाँ खेती प्रणालीको सुरुवात गर्ने, यो मुख्य गरेर दासत्व प्रथालाई एक दिन भए पनि यसले छुट्टी पाउने मुख्य यो दिन भएकोले यसलाई एउटा महान दिन अथवा महान चाडको रूपमा लिएको जस्तो लाग्छ मलाई। अब यो खिचडी अब भोलिसम्मलाई कसरी यसलाई बचाइराख्ने भन्ने सवालमा मलाई जहाँसम्म लाग्छ एउटा खानपिनको एउटा यो प्रथालाई त सायद कसैले फोकस गर्न पर्दैन। रह्यो कुरो खिचडीको महत्त्व र विशेषता के थियो र कसरी आयो त, यो कसरी मान्यता भयो, यो विषयमा हामीले जानकारी गराउनु पर्ने, लिएर जानुपर्ने पछिल्लो पुस्ताहरूलाई जस्तो लाग्छ। अब यसमा त अलिकति यो चेतनामूलक कार्यक्रम गर्दा नै यसको अलिकति प्रभावकारी भोलिको दिनसम्म यसले एउटा निरन्तरता पाउन सक्छ जस्तो लाग्छ मलाई। होइन भने अब यसको बारेमा अथवा अरू अरू चाडपर्वको बारेमा पनि आफ्ना समुदायमा केही अब स्कुलिङहरू नगरिदिँदा अब के हो के हो खालि खाने मात्र मनाउने मात्र चाड हो कि भन्नेतिर जान्छ जस्तो लाग्छ मलाई यो। त्यसैले अब खिचडी मैले भने खिचडी मलाई लागेको यसको एउटा यो मुख्य विशेषता यो हो, किनभने अत्यन्त दमनमा परेका, एउटा न्यायमा परेका, पीडा बोकेका, पीडित भएका जुन एउटा त्यतिखेर अब नागरिक भन्न पनि नमिल्ने, किनभने नागरिक भन्ने बित्तिकै अधिकार हुन्छ, त्यतिखेर जम्मै दासत्व दास प्रथामा रुमल्लिएको हाम्रा अग्रजहरू। त्यसैले यो एक दिन मात्र भए पनि छुटकारा दिने एउटा दिन, यसलाई महान दिन मानिन्छ। सबभन्दा मुख्य यसलाई एउटा मुक्तिको दिन पनि हामीले भन्न मिल्छ। हाम्रा अग्रजहरू, हामी त अहिले बिर्स्यौँ, जुन हाम्रा अग्रज हाम्रो बुवा बाजेहरूले भोग्नुभयो त्यो पीडा हामीलाई थाहा छैन, हामीले भुल्यौँ। तर वास्तविक यो एउटा हामी थारूहरूको मुक्तिको दिन, राम्रो राम्रो प्रकार बनाएर खाने, इष्टमित्र चेलीबेटी एक ठाउँमा बसेर अब सुख दुःखका आदान प्रदान कुराहरू एक आपसमा गर्ने, भेटघाट गर्ने, मिठो मिठो खाने, अनि पुराना जुन एउटा व्यवहार हो त्यसलाई अब नयाँ बनाउने, यो पनि एउटा दिन हो यो। त्यसैले मलाई लाग्छ अब पछिल्ला पिँढीका हाम्रा अब सन्ततिहरूले अलिकति हामी आफ्नो परम्परा अनुसारको संस्कार संस्कृति रीतिरिवाजहरूलाई हामीले पनि उजागर गर्दै जानुपर्छ। अग्रज साथीहरूले भनिसक्नुभयो कि हाम्रो जुन एउटा पहिचान हो, त्यो पहिचान नै हामी यसलाई अवलम्बन गर्न सकेनौँ भने अब को थारू को जाति जनजातिको अब अरू जाति लवाई खवाई वेशभूषा जम्मै एउटै भएपछि यो त आफसे आफ लोप हुँदै जाने एउटा यो सिस्टम हो जस्तो लाग्छ मलाई। त्यसैले हामी जतिसुकै अहिले 21औं शताब्दीमा भए पनि आफ्ना जुन भाषाहरू छ, भेषहरू छ, पुराना हाम्रो रीति संस्कृतिहरू छ, यसलाई हामीले पनि लिएर जानुपर्छ। मैले यो भन्ने आग्रह गर्दछु। अब 2646औं हाम्रो वर्ष, यो 2646 किन भयो, यसमा मलाई के लाग्छ भने यो वेद जुन छ, हामी हिन्दूले मान्ने वेद, यी 5000 वर्षको मान्यता छ। तर यो त एउटा सनातन धर्मबाट आएको हो। यो 5000 वर्ष अगाडि वेदव्यासले यसलाई लिपिबद्ध गरेको हुनाले 5000 वर्ष। त्यस्तै प्रकारले हाम्रो यो 2646 वर्ष जुन हाम्रो गणना छ, यो त्यति दिनदेखि मात्रै यो गणना भएको नाताले यो होइन भने अब इतिहास अघि हाम्रो गणेश सरले पनि भनिसक्नुभयो, धर्मीशरण राजाको जुन एउटा त्यसको उत्खनन गरेको जुन एउटा अनुसन्धान गरे 4-4 हजार वर्षभन्दा अगाडि त्यो एउटा प्रमाणित भएको छ। त्यसैले हामी थारूहरूको यो मान्ने एउटा चलन 2646 मात्र होइन, यो त हजारौँ वर्ष अगाडिदेखि मान्दै आएको हो। भगवान् बुद्धको अहिले जन्म 2650 वर्ष मोटामोटी मान्ने चलन छ। त्यो भने ठिक हो त्यो, तर हामी थारूहरूको पनि त्यही त्यो सिलसिलामा मात्र हामी थारूहरूको यहाँ एउटा बसोबास अथवा हाम्रो मान्ने एउटा संस्कार संस्कृति प्रचलन त होइन नि। त्यसैले यो जुन दिनदेखि गणना भयो मात्र यो 2646 मात्र भएको होइन भने हामी एकदम आदिम कालदेखि हाम्रो यो बसोबास हो र हाम्रो यो परम्परा हो।
अब यो कार्यक्रम मार्फत आजको यो एउटा खिचडीको एउटा शुभकामना कार्यक्रममा यहाँ बुद्ध दर्शन टेलिभिजनले मलाई यो कार्यक्रमको एउटा संयोजक अथवा अध्यक्षको एउटा जिम्मा दिएर एउटा गरिमामय यो मेरो व्यक्तित्वले यहाँहरूले सम्मान गर्नुभयो। त्यसको लागि म र सम्पूर्ण हामी थारूहरूको तर्फबाट हृदयदेखि धेरै धेरै मैले आभार व्यक्त गर्न चाहन्छु। र यो खिचडी विशेष कार्यक्रममा एउटा थारूहरूको खिचडी पर्वलाई पनि यो बुद्ध दर्शन टेलिभिजनका प्रबन्धक हुनुहुन्छ धनबहादुरजी, उहाँले पनि थारूहरूको यो कार्यक्रममा एउटा आफूले जानेको र उहाँले एउटा सहयोग गर्नुपर्छ भन्ने नाताले पनि यहाँ शुभकामना एउटा मन्तव्य दिनुभयो। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो संयोजकमा आज हाम्रो थाकासका पूर्व अध्यक्ष एवं थरवर्ड थरभन हैन राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सल्लाहकार हुनुहुने रहेछ गणेशमान महतोजी, र हाम्रो एउटा विषय विशेषज्ञ भन्नुपर्छ मैले हरिमाया बहिनीलाई सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। उहाँले लगायत हाम्रो महिला समाजका हाम्रो प्रतिनिधि हुनुभयो सन्जु बहिनी, विद्यार्थी समाजका सन्दीप महतो अध्यक्षज्यू लगायतका साथीहरूले हामी थारू भएर थारूहरूको एउटा चाडपर्व एउटा उत्थान गर्दै यसका जुन विशेषताहरू अग्रजहरूले मान्दै आएको, यसको कारणहरू, यसको एउटा फाइदाहरू के के हुन् त, यो कसरी सञ्चालन भयो भन्ने खालका हामीले जानी नजानी जुन खालको एउटा सन्देश यहाँहरूले समेत यसमा दिन आउनुभयो। सम्पूर्ण सहभागी आदरणीय अग्रज एवं साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै अन्तमा यो थारूहरूको एउटा विशेष खिचडी कार्यक्रम बुद्ध दर्शन टेलिभिजन मार्फत मैले सम्पूर्ण यो बुद्ध दर्शन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, स्वदेश विदेश सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो एउटा नयाँ मुक्तिको दिन खिचडी पर्वको मार्फतबाट सम्पूर्णमा सुस्वास्थ्य, आयु आरोग्य, सुख शान्ति, समृद्धि र एक आपसमा एकताको एउटा सन्देश दिँदै यहाँहरूलाई उत्तरोत्तरको एउटा प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले एउटा छोटो खिचडी विशेष कार्यक्रमको भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि बुद्ध दर्शन टेलिभिजनले थारूहरूको विशेष खिचडी पर्व कार्यक्रमलाई अपनत्व मान्दै आफ्नै एउटा कक्षामा, आफ्नै सभा हलमा र आफ्नै एउटा नेतृत्वमा यो कार्यक्रम जुन गरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।